लाग्दैछौँ। टक्क डेस्टिनेसन चाहिँ हाम्रो कहाँसम्मको छ भने
आउँदैन त मजाले।
मानिसहरू छ साँगुरी गरेको अहिले चाहिँ।
लो लो।
बिस्तारै बिस्तारै।
लड्यो भने दामी हुन्छ नि फेरि।
त्यही त, ठिक छ, के हुँदैन। दुईजना टोलीहरू आउँदै हुनुहुन्छ बिस्तारै। एकजना चाहिँ टपमा पुगिसकेको छ कुद्दा कुद्दै। ल यता हामी चाहिँ अब यसको पानी छैन हामीसँग, पानी नभएको भरमा अब।
अब सुकेन, खाइसकेको आधी छैन।
अब
खै।
ल हामी चाहिँ गन्तव्यको लगभग नजिक आइसकेका छौँ। हाम्रो यहाँनिर हुन्छ गाइडर मिस अप्सरा राई ज्यू, उहाँको हामी गाइडलाइन्समा हिँड्दैछौँ र उहाँहरूले गाइडलाइन बाटो कता रे म्याम अब? ठिक छ। उहाँले झुकाउनु खोज्नुभयो तर हामी झुकेनौँ। र हाम्रोसँग निकी पाड हुनुहुन्छ र यस्तै गरेर हामीसँग अर्को हुनुहुन्छ उत्तम भाइ र हामीसँग चाहिँ दुईजना हुनुहुन्छ। हामी चाहिँ टुरिस्टहरूलाई गाइड गर्दै हिँड्दैछौँ। They are from Norway.
Africa हो।
No, Norway. Yeah. र हामी चाहिँ गाइड गर्दैछौँ। हामीले ट्रेकिङको चाहिँ खास चाहिँ 250 हो, तर उहाँहरूलाई चाहिँ 1000 पाउन्ड भन्छौँ, किनकि नेपाली बुझ्नुहुन्न है।
हरामी हो बेटा।
त्यही भएर चाहिँ हामी चाहिँ होइन तपाईँ कि कति चाहिँ बढाउने?
होइन, ठिक छ त्यतिको।
ए ओके, ल ठिक छ। म्याम ए ओ my God, video focus गर्दै पाडे। ठिक छ। नेपाली, अरे नेपाली, ला नेपाली बोल्नु। Sorry sorry ma'am, my mistake, our mistake, please forgive us अरे। ओ my God, रुख पनि ढलेछ यार। Finally.
मेरो चाहिँ फोटो नखिचिदिनु।
उयो डाँडा चाहिँ कसम बवाल छ है अब। ओके पार्ट। मौसम पानी पर्ला जस्तो छ। एकदम दामी कसम मेडिटेसन गर्ने लायकको ठाउँ भयो त हौ।
उलाली गुराँसको पत्ता हो
त नखान अहिले।
छैन यता।
छ।
उयो दामी आयो यार।
दामी भ्यू छ पछाडि। र योपालि चाहिँ गुराँस एकदम कम फुलेछ है।
चुप्ला नि निल्दा त हुन्छ कि।
यहाँ एउटा दुइटा छ है। यो गुराँसहरू चाहिँ भर्सक नटिप्नु होला है। भोलि यसो यो चाहिँ हाम्रो नेसनल फुल पनि हो, त्यसले गर्दा राष्ट्रिय फुल भएको कारणले गर्दा यसलाई चाहिँ भर्सक।
गुलियो भएर चाहिँ उयो क्या, गुलियो नभए त खाने कि।
हामी चाहिँ लगभग अब हाम्रो डेस्टिनेसनको नजिकै आइसकेको छौँ र टोलीहरू अगाडि हिँड्दै हुनुहुन्छ र म चाहिँ पछाडि छु। म चाहिँ अगाडि छ हाइवे। फाइनली हामी हाइवेमा आइसक्यौँ। कस्तो फिल भएर औषधि दामी। ल ठिक छ। गुराँसभन्दा रातो त दिदी गाला देख्छु म। ठिक छ। डाक्टर साहबले हाम्रो भेटनरी बिस्तारै बिस्तारै हाम्रो भेटनरीको डाक्टर साहबले चाहिँ
म त्यो मलाई टाइट गरेको हो क्या मसल।
वेदर चाहिँ दामी छ है। फाइनली हामी चाहिँ हाइवे आउन सफल भइसकेको छौँ। चारजना टोलीहरू, दुईजना अगाडि हुन्छ निकिता र हाम्रो डक्टर साहब हुनुहुन्छ उत्तम भेटनरीको भेटनरी,
बा।
के रहेछ त्यो त अब यत्रो चाहिँ भारी बोकेर ल्याउनु त्यसकोमा आएको।
र म चाहिँ यहाँ छु।
बोकिराख चाहिन्छ अहिले।
फाइनली हामी चाहिँ साँगुरीगढी टर्निङ साइडमा आयौँ र यहाँ चाहिँ रिसोर्टहरू बन्दै रहेछ, दाजुहरूले बनाउँदै हुनुहुन्छ। यसको अहिले चाहिँ तपाईँको नामकरण भएको रहेनछ। अब यो देख्न सक्नुहुन्छ दामी हुँदैछ लगभग। अब यो फिनिसिङहरू अझै हुन बाँकी छ। हाम्रो दाजु चाहिँ खाना बनाउनु हुँदैछ खाजा। दाजु कति दिन लाग्छ होला सब पुरै बनिनु?
यो हाम्रो वैशाखसम्म।
वैशाखसम्म? ए अनि हजुरको शुभ नाम?
सोमराज हो।
सोमबहादुर?
सोमराज।
ए सोमराज, ए ल हजुर। उहाँहरू चाहिँ यहाँ फर्निचर काम गर्दै हुनुहुन्छ रहेछ। ल ठिक छ, हुन्छ दाजु, लाग्यो दाजु।
ल ल ल।
ए हजुर, दामी प्रोजेक्ट हुँदो रहेछ। हामी चाहिँ पानी सानी तिर्खा लागेर बाटोमा पानी दोकानहरू नभएको कारणले चाहिँ यहाँनिर अब हामी चाहिँ लाग्दैछौँ। यहाँ चाहिँ दामी बन्दैछ। यो वैशाखसम्मको भन्नुभयो दाइले, वैशाखसम्म सकिने चाहिँ लगभग। ल अब हामी चाहिँ लाग्दैछौँ घरतिर है सबैजना। र पछाडि हुन्छ हाम्रो अफसर भाइ र उत्तम,
मेडिकलबाट उत्तम।
उत्तम मेरो भाइ।
उयो दामी देखियो त।
तसाउनु पर्छ, तसाउनु लाइक।
Thanks for watching.